हरे कृष्ण। प्रत्येक दिन महाभारतबाट विविध कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ र हामीले आदि पर्व सम्पन्न गरेर सभा पर्व प्रवेश गर्यौँ। सभा पर्वको आज हामी 28औं अध्यायबाट कथा श्रवण गर्नेछौँ। हिजो हामीले अर्जुनले विभिन्न ठाउँहरूमा विजय गरेर अब अर्जुन दिव्य लोकहरूतर्फ प्रवेश गरेको कथा प्रसङ्गसम्म पुगेका थियौँ। आजको सत्रमा हामी अर्जुनले चाहिँ ती दिव्य लोकहरूमा कहाँ कहाँ कुन कुन वर्षमा र कसरी यात्रा गरेको र कसरी ती विविध क्षेत्रहरूमाथि विजय प्राप्त गरेको भन्ने सम्बन्धमा श्रवण गर्नेछौँ। पराक्रमी वीर पाण्डव श्रेष्ठ अर्जुन धवलागिरी नागेर द्रुमपुत्रद्वारा सुरक्षित किमपुरुष आदि स्थानमा देशहरूमा पुग्नुभयो, जहाँ किन्नरहरूको जो निवास स्थान, जो देख्दा नर समान देखिने, मान्छे जस्तै देखिने, मान्छे समान देखिने, तर जो मान्छे नर होइनन्। यसकारण किम नरह, के यी पनि नर हुन् र भन्ने जुन प्रश्नबाट किन्नर भनेर यिनीहरू रहे। यी किन्नरहरूको निवास स्थान, त्यहाँ समस्त क्षेत्रीहरू विनाश गर्ने भारी सङ्ग्रामद्वारा त्यो किन्नरहरूको भूमिलाई जितेर तत्पश्चात कर दिने भन्ने, त्यो किन्नरहरूले पनि कर तिर्ने, युधिष्ठिरको यज्ञमा कर तिर्ने भन्ने चाहिँ जुन शर्तमा त्यो किन्नरहरूको राजालाई पुनः त्यही राज्यमा प्रतिष्ठित गरेर अनि त्यो किन्नर देश जितेर तत्पश्चात शान्तचित्त शचीकुमार शान्तचित्त इन्द्रकुमार अर्जुनले तत्पश्चात सेनाका साथ सव्यसाची यहाँ आफ्ना सारा पाण्डव सेनाहरूका साथमा गुह्यकहरूद्वारा सुरक्षित हाटक देशमाथि आक्रमण गर्छन्। तत्पश्चात गुह्यकहरूलाई सम्झाइ बुझाइ गरेर सामनीतिले बुझाइ सम्झाइ आदि गरेर वशमा गरेर तत्पश्चात उत्तम मान सरोवर गएर त्यहाँ कुरुनन्दन अर्जुनले समस्त ऋषिकुल्यहरूका ऋषिहरूको नामबाट प्रसिद्ध त्यहाँ जो जलस्रोत आदि छन्, विभिन्न मानसरोवर आदि अनेक दिव्य जलस्रोतका दिव्य चाहिँ ती तलाउ आदिका चाहिँ दर्शन गरेर तत्पश्चात मानसरोवरबाट पाण्डुकुमारले हाटक देशका निकटवर्ती गन्धर्वहरूद्वारा सुरक्षित प्रदेशमा अधिकार प्राप्त गर्दै अनि गन्धर्व नगरबाट तत्पश्चात तित्तिर कलमास एवं मण्डुक नाम गरेका बडो उत्तम घोडा आदि प्राप्त गरेर अनि तत्पश्चात अर्जुन हेमकूट पर्वत गएर हेमकूट पर्वत हुँदै त्यहाँबाट हरिवर्षमा प्रवेश गरे। हरिवर्षमा अनेक प्रकारका मनोरम नगर, सुन्दर एवं निर्मल जलले भरिएका अनेक नदी आदि, त्यहाँका सारा पुरुषहरू देवता समान तेजस्वी स्त्रीहरू परम सुन्दरी, ती सबैको अवलोकन गर्दै अर्जुन बडो प्रसन्नतापूर्वक हरिवर्षलाई आफ्नो अधीन गरेर तत्पश्चात अनेक रत्न आदि करका रूपमा त्यहाँबाट पनि प्राप्त गरिसकेर तत्पश्चात निषाद पर्वत पुगेर त्यहाँ निषाद पर्वतमा अर्जुनले त्यहाँका निवासीहरूलाई युद्धमा पराजित गरिसके पछाडि विशाल निषाद पर्वत नागेर इलाव्रत पर्वमा इलाव्रत जो वर्ष छ त्यहाँ पुगेर जम्बुद्वीपको जुन मध्यवर्ती भूभाग आदि सारा हेर्दै अर्जुनले देवताहरू त्यहाँ अनेक देवता समान देखिने देवोपम शक्तिशाली पुरुषहरू सबै अत्यन्त सौभाग्यशाली एवं अद्भुत भएका अर्जुनले त्यस्ता दिव्य पुरुषहरू यसभन्दा अगाडि कहिल्यै देखेका थिएनन्। त्यहाँका भवनहरू अत्यन्त उज्जवल एवं भव्य तथा त्यहाँका सारा नारीहरू अप्सरा समान प्रतीत हुने। अर्जुनले त्यहाँका रमणीय स्त्री पुरुषहरूलाई देखेर तत्पश्चात त्यहाँका व्यक्तिहरूले पनि अर्जुनमाथि चाहिँ दृष्टिपात गरे। ती देशका निवासीहरूसँग अर्जुनले युद्धमा जितेर फेरि तिनीमाथि पनि कर असुल गरेर तत्पश्चात त्यहाँका जो राज्य सञ्चालन गर्ने राजाहरूलाई नै त्यहाँको राज्यमा प्रतिष्ठित गरेर तत्पश्चात वस्त्र आभूषण आदि दिव्य रत्नको उपहार लिएर कर लिएर अर्जुन बडो प्रसन्नताका साथ अझ उत्तर यात्रा गर्दैछन्।
तत्पश्चात पर्वतका स्वामी गिरिप्रवर महामेरुको दर्शन भयो। सुवर्णमय महामेरु, चार प्रकारका रङ देखिने त्यो बडो त्यो कोही पुग्न नसक्ने अत्यन्त कठिन पार पाउन नसकिने यस्तो हिसाबले चाहिँ यात्रा गरेर मेरु पर्वतको दर्शन, जसको लम्बाइ 1 लाख योजन भएको त्यो उत्तम मेरु पर्वत, जसको सुवर्णमय कान्तिद्वारा पगालेको सुन जस्तो चाहिँ आफ्नै कान्तिद्वारा त्यो मेरु पर्वतले साक्षात भगवान सूर्यको प्रभालाई पनि तिरस्कार गर्ने, साक्षात भगवान सूर्यको प्रभा पनि फिका फिका समान लाग्ने त्यस्तो मेरु पर्वतको दर्शन गरेर तत्पश्चात त्यो पर्वतको सन्निकट निवास गर्ने गन्धर्व सिद्ध चारण जो नित्य त्यहाँ निवास गर्छन्, त्यो पर्वत सदा फुल आदिको फलफुल आदिद्वारा शोभायमान हुने त्यो पर्वतको वास्तवमा अधर्मपरायण जो छन् त्यस्ता व्यक्तिहरूले त्यो पर्वतको जो स्पर्शै गर्न सक्दैनन्। बडो भयङ्कर सर्प त्यहाँ विचरण गर्छ, दिव्य औषधिद्वारा त्यो पर्वतलाई प्रकाशित गरेर राखेको यस्तो मनोहर मेरुगिरीलाई दर्शन गरेर अर्जुन बडो प्रसन्न भए। मेरुको चारैतर्फ मण्डलाकार भएर बसेको इलावृत वर्ष, तत्पश्चात मेरु दक्षिणमाको पार्श्व भागमा सन्निकट भागमा दक्षिणपट्टिको इलाव्रतबाट जम्बुद्वीप नाम गरेको जो वर्ष सुरु हुने स्थानमा विशाल जम्बु नाम गरेको वृक्ष जो सदा फल एवं फुलले भरिएर रहने, सिद्ध एवं चारणले त्यो वृक्षको सेवन गर्ने गर्छन्। त्यो जम्बु वृक्षको शाखाहरू उचाइमा स्वर्ग अनि स्वर्गसम्म स्पर्श गर्न सक्ने, जसको त्यही विशाल वृक्ष, त्यो जम्बुको विशाल वृक्षको नामबाट यो द्वीपको नाम पनि जम्बुद्वीप रहेको छ। शत्रुहरूलाई सन्ताप गर्ने सव्यसाची अर्जुनले त्यो जम्बु वृक्षको दर्शन गरे। जम्बु एवं मेरुगिरी जो पर्वत छन् ती दुवै यो भूतलमा बडो अनुपम छन्। यी सबै दर्शन गरेर अर्जुन बडो प्रसन्न भएर तत्पश्चात सबैतिर दृष्टिपात गर्दै अर्जुनहरूले सिद्ध एवं दिव्य चारणहरूबाट सहस्र प्रकारका रत्न, वस्त्र, आभूषण, अनेक बहुमूल्य वस्तुहरू प्राप्त गरेर ती सबैसँग विदा भएर ती सारा रत्न आदिको सङ्ग्रह गरेर तत्पश्चात पर्वतश्रेष्ठ मेरुलाई दाहिने पारेर अर्जुन जम्बु नदीको तटमा गएर विश्राम गरे। त्यो सरिताको शोभा दर्शन गर्दै मनोरम दिव्य नदी त्यो जलको रूपमा स्वयं जम्बु वृक्षको स्वादिष्ट फलका रसहरू बग्ने त्यो नदीको दर्शन गर्दै तत्पश्चात जहाँ अनेक प्रकारका चाहिँ सुनौला रुख, सुनौला प्रकारका चाहिँ पखेटाहरू भएका स्वर्ण हंसहरू रहने सुवर्णमय कमल आदिद्वारा भरिएको त्यो बडो त्यो जसको त्यो नदीमा जो जम्बु वृक्षबाट बगेको जम्बु रसको जो नदी छ त्यो नदीमा जो हिलो छ त्यो हिलो पनि सुवर्णमय, मानव साक्षात सुन पगालेर हिलो बनाएको होस्। त्यस्तो मङ्गलमय नदीको दर्शन गरेर तत्पश्चात त्यो नदीमा के छ त भन्दा अनेक देवोपम पुरुषहरू आफ्ना स्त्रीहरूका साथ विचरण गर्ने, सारा सिँढी आदि पनि सुनै सुनले बनेको, त्यहाँ रहेको बालुवा आदि पनि मानव साक्षात सुनका कणहरू हुन्। यस्तो प्रकारको बडो विभूषित भएको अर्जुनले त्यहाँ नाना प्रकारका रत्न त्यो नदीबाट प्राप्त गरेर तत्पश्चात जाम्बु नद नाम गरेको सुन एवं भाँति भाँति आभूषण आदि दुर्लभ वस्तुहरू पाएर त्यहाँबाट पश्चिमतर्फको यात्रा सुरु भयो अर्जुनको। पश्चिमतर्फ गएर अर्जुनले नागद्वारा सुरक्षित प्रदेशमा विजय प्राप्त गरेर त्यहाँबाट अझ पश्चिम गएर शक्तिशाली अर्जुनले गन्धमादन पर्वत गएर त्यहाँ रहने सारा व्यक्तिहरूलाई जितेर आफ्नो अधीनस्थ गरेर गन्धमादन पर्वतलाई नागेर अर्जुन रत्न सम्पन्न केतुमाल वर्षमा गएर देव एवं पुरुष एवं सुन्दर स्त्रीहरूको निवासभूमि त्यहाँ पुगेर त्यो वर्षलाई पनि जितेर अर्जुनले त्यहाँबाट पनि कर प्राप्त गरेर फेरि त्यहाँबाट दुर्लभ रत्न आदि लिएर मध्यवर्ती इलाव्रत वर्षमा फिर्ता आएर रात्रि विश्राम गरे। तत्पश्चात सव्यसाची अर्जुनले पूर्व दिशाको प्रस्थान गर्दै मेरु एवं मन्द्राचल बीचमा भएको शैलोदा नाम गरेको नदीको तटमा गएर किचक एवं वेणु नाम गरेका जुन बाँसहरूको रमणीय छायाको आश्रय लिएर ती सारा खस झस नध्यत प्रगस दीर्घवेणिक कसुप कुलिन्द तङ्गण परतङ्गण आदि जातिहरूलाई हराएर ती सबैबाट पनि विविध प्रकारका करहरू लिएर रत्न आदि लिएर तत्पश्चात त्यो माल्यवान पर्वत अनि माल्यवान पर्वतलाई नागेर पाण्डुकुमारले भद्रश्वा वर्षमा गएर जो स्वर्ग समान सुन्दर भद्रश्वा वर्षमा रहने अनेक त्यहाँका व्यक्तिहरूलाई जितेर आफ्नो अधीन गरेर तिनीमाथि पनि कर लगाएर फेरि असङ्ख्य रत्न आदि ग्रहण गरेर अर्जुनले नीलगिरीको यात्रा गरे र त्यहाँ नीलगिरीका निवासीहरूमाथि पनि विजय प्राप्त गरे। तत्पश्चात विशाल नीलगिरी नागेर सुन्दर नरनारीद्वारा भरिएको रम्यक वर्षमा प्रवेश गरे। रम्यक वर्षका निवासीहरूलाई पनि जितेर त्यहाँ कर लगाए भने तत्पश्चात गुह्यकहरूद्वारा सुरक्षित प्रदेश आदि जितेर आफ्नो अधिकारमा गरेर त्यहाँ सुनका मृग, सुनका चराचुरुङ्गी आदि यस्ता अनेक विशेष बडो रमणीय एवं मनोरम ती सारा वस्तुहरू सामग्रीहरू चाहिँ यस प्रकार करको रूपमा उपहारको रूपमा प्राप्त गरे। यज्ञ वैभव समृद्धिका लागि अनेक प्रकारका मृग एवं पंक्षीहरू जो त्यहाँ प्राप्त हुन्छन्, सुनौला सुनै सुनले बने जस्ता देखिने ती सबैलाई पनि लिएर आए। तत्पश्चात अर्जुनले अनेक रत्न आदि लिएर गन्धर्वद्वारा सुरक्षित प्रदेशमा गएर गन्धर्वगणसहित त्यो गन्धर्वहरूको राज्यमा आफ्नो अधिकार जमाए। अनि त्यहाँ पनि अर्जुनले अनेक प्रकारका दिव्य रत्न प्राप्त गरे। तत्पश्चात श्वेत पर्वतमा गएर त्यहाँका निवासीहरूलाई जित्दै फेरि त्यो पर्वतलाई नागेर हिरण्यक वर्षमा प्रवेश गरे। त्यहाँ पुगेर त्यो देशको रमणीय प्रदेशहरूमा विचरण गर्दै त्यहाँ अनेक जो विशाल विशाल दिव्य महल आदि हेर्दै ती पङ्क्तिहरूलाई भ्रमण गर्दै श्वेताश्व अर्जुन नक्षत्रको बीच चन्द्रमा समान शोभायमान हुँदै यात्रा गरे। तत्पश्चात अर्जुनले उत्तम बल एवं शोभाले सम्पन्न भएर हिरण्यक वर्षको विशाल सडक आदिमा हिँड्दै त्यहाँ पनि जो कुन्तीनन्दन अर्जुनले आफ्नो यश त्यहाँ पनि आफ्नो प्रभाव प्रताप त्यहाँ पनि प्रमाणित गरे। तत्पश्चात सारा त्यहाँका जो वासीहरूले अर्जुनलाई देखेर साक्षात कार्तिकेय समान मानेर भन्ने गर्थे, हे सखीहरू, यी पुरुष सिंह जो देखिन्छन् वास्तवमा यिनको पराक्रम अद्भुत छ, यो साक्षात कार्तिकेय हुनुपर्छ। यस प्रकार अर्जुनका बारेमा चर्चा परिचर्चा गर्न लागे। यी सबैलाई जितेर अब के हो त भन्दाखेरि तत्पश्चात त्यो सारा त्यहाँ वर्षा हुन लाग्यो आभूषण आदिको, अनेक प्रकारका धन सम्पत्तिको, यी सबैलाई जितेर तिनीमाथि कर लगाएर मणि सुवर्ण अनि मुगा रत्न आभूषण आदि लिएर अर्जुन शृङ्गवान पर्वत गए। त्यहाँ गएर पाकशासन पुत्र अर्जुनले के गरे त भन्दाखेरि कुरुवर्षमा पुगेर त्यो कुरुवर्षलाई जित्ने विचार गरे। यति नै समयमा महापराक्रमी अर्जुनलाई त्यहाँ विशालकाय महाबली द्वारपालहरू आए र प्रसन्नतापूर्वक के भन्छन् त भन्दाखेरि त्यहाँका ती द्वारपालहरूले कुरुवर्षका ती जो द्वारमा रहने द्वारपालहरू आएर भन्छन्, हे पार्थ, यो नगरीलाई तिमीले कसै गरी जित्न सक्दैनौ। हे कल्याण स्वरूप अर्जुन, यहाँबाट फिर्ता जाऊ। अब यहाँसम्म आएका छौ, यो बडो खुसीको कुरा हो, यहाँसम्म पनि कोही आइपुग्नै सक्दैनन्। जो मनुष्य यो नगरमा प्रवेश गर्छ निश्चय त्यसको मृत्यु हुन्छ। यसकारण हामी तिमीसँग बडो प्रसन्न छौँ। यहाँसम्म आइपुग्नु नै तिम्रो वास्तविक विजय हो। प्रिया महे तुया वीर पर्याप्तो विजयस्तव, तिमीले विजय प्राप्त गरिसक्यौ। यहाँसम्म आइपुग्नु, यो द्वारसम्म, यो ढोकासम्म आइपुग्नु भनेको नै विजय प्राप्त गर्नु बराबर छ। र यहाँभित्र विजय प्राप्त गर्न जित्न योग्य कुनै वस्तु पनि छैन। यो उत्तर कुरु देश जो छ यहाँ युद्ध कहिले पनि हुने गर्दैन। यसभित्र प्रवेश गर्नाले पनि तिमीले केही देख्न सक्दैनौ, किनभने मानव शरीरले यहाँ कुनै वस्तु देख्न सक्दैन। मानव शरीरद्वारा यहाँ केही पनि देख्न सकिँदैन। यसकारण यदि तिमी युद्ध बाहेक अरू कुनै कार्य गर्न चाहन्छौ भने हामीलाई बताऊ, हामी स्वयं गरिदिइहाल्छौँ। यदि युद्ध गर्ने हो भनेदेखि युद्धको यहाँ कुनै कार्य छैन, युद्ध यहाँ हुन नै सक्दैन। तिमी प्रवेश गरेर केही देख्न नै सक्दैनौ। प्रवेश गरेका व्यक्ति जिउँदै फर्किँदा पनि फर्किँदैनन्। यस प्रकार जब अर्जुनलाई भने पछाडि अर्जुन हाँस्दै भन्नुहुन्छ, म आफ्ना दाजु बुद्धिमान धर्मराज युधिष्ठिरलाई चाहिँ समस्त भूमण्डलको एकमात्र चक्रवर्ती सम्राट बनाउन चाहन्छु।
हजुरहरूको देश यदि मनुष्यहरूको विपरीत छ भने यसमा म प्रवेश गर्दिनँ, तर महाराज युधिष्ठिरका लागि मलाई केही धन दिनुहोस्, यो याचना भने अवश्य पनि गर्छु। तब द्वारपालहरूले अर्जुनलाई चाहिँ बहुत धेरै अनेक प्रकारका दिव्य अस्त्र वस्त्र, दिव्य आभूषण, दिव्य रेशमी आदि वस्त्र अनि मृगचर्म आदि प्रदान गरे। यस प्रकार अर्जुनले क्षेत्रीय राजा तथा लुटेरा आदि सबैसँग लडाइँ लडेर उत्तर दिशामा विजय प्राप्त गरेर राजाहरूलाई जितेर तिनीबाट कर उठाएर फेरि पुनः तिनैलाई चाहिँ राजाका रूपमा स्थापित गरिदिएर अनेक उपहार आदि, अनेक प्रकारका घोडा, हात्ती, रथ, अनेक प्रकारका मुकुट, मणि, माणिक्य, आभूषण, वस्त्र, मृगचर्म आदि, कम्मल आदि, अनेक प्रकारका उत्तम गाई आदि सबैका साथ विशाल चतुरङ्गिणी सेनाका साथमा घेरिएर चाहिँ अर्जुन पुनः इन्द्रप्रस्थ फर्किएर आए। अर्जुनले घोडासहित त्यो सारा धन धर्मराजलाई सुम्पिएर अनि धर्मराजको आज्ञा लिएर यता महलमा गए। यसै प्रकार शत्रुहरूको शोक बढाउने भरतवंश शिरोमणि महाप्रतापी एवं महापराक्रमी भीमसेनले पनि धर्मराजको आज्ञा लिएर यस प्रकार शत्रुहरूको राज्यलाई चाहिँ तहस नहस गर्दै हात्ती, घोडा एवं रथले भरिएको कवच आदि सुसज्जित भएको विशाल सेनाका साथ पूर्वतर्फ यात्रा गरेका थिए। उनले पूर्वतर्फ यात्रा गर्दै गर्दाखेरि भीमसेनले पहिला पाञ्चालहरूको महानगरी त्यहाँ गएर भाँति भाँति उपायले पाञ्चाल वीरहरूलाई सम्झाइ बुझाइ गरेर पहिला आफ्नो वशमा गरे। किनभने पाञ्चाल वीरहरू भनेका त आफ्ना ससुरालीपट्टि भई तिनीसँग युद्ध गर्ने कुरो भएन। यसकारण पहिले तिनलाई सम्झाइ बुझाइ गरेर फकाइ फुलाइ गरेर आफ्नो अधीनस्थ गरे, तिनलाई कर तिर्ने वातावरण बनाए। तत्पश्चात त्यहाँबाट अगाडि गएर भरतवंशी शिरोमणि शूरवीर भीमले गण्डक क्षेत्र भनेको यो करिब करिब यही त्रिशुलीदेखि लिएर कालीगण्डकी आसपाससम्मको क्षेत्र, त्योभन्दा उता मानसखण्ड, यो गण्डक क्षेत्र, उता मानस क्षेत्र, यी क्षेत्रहरूलाई चाहिँ विजय गर्दै गर्दै तत्पश्चात विदेहसम्म पुगे, मिथिला पुगे। र यी मिथिलासम्म चाहिँ कतै बाहुबलले, कतै मित्रताका बलले अनि कतै सम्बन्धका बलले यस प्रकार सारा जित्दै पाञ्चाल हुँदै पाञ्चालबाट मानस क्षेत्र हुँदै मानस क्षेत्रबाट गण्डक क्षेत्र हुँदै गण्डक क्षेत्रबाट मिथिलाञ्चल पुगे, विदेह पुगे। विदेह गएर तत्पश्चात विदेहलाई आफ्नो अधीनस्थ गरेर विदेह राजासँग, तत्कालीन त्यहाँका राजासँग कर आदिको सम्बन्धमा कुरा गरेर विदेह राज पुनः राजालाई नै फिर्ता गरेर तत्पश्चात के गरे त भन्दाखेरि भीमले मिथिला आदि पश्चात दशार्ण देशलाई आफ्नो अधिकारमा गरे। दशार्ण नरेश सुधर्माले भीमसेनका साथ बिना अस्त्र शस्त्र महान मल्ल युद्ध गरे। तिनीहरूको मल्ल युद्ध जो छ शून्य व्यक्तिहरूका शरीरमा पनि रोमाञ्च पैदा गर्ने, वास्तवमा शरीरलाई जिरिङ्ग बनाउने खालको त्यो अद्भुत खालको चाहिँ मल्ल युद्ध भयो। भीमसेनले ती महामना राजाको यो अद्भुत पराक्रम देखेर तिनलाई हराएर ती सुधर्मालाई के गरे त भन्दा आफ्नो प्रधान सेनापति बनाए भीमले। तत्पश्चात भयानक पराक्रमी भीमसेन पुनः विशाल सेनाका साथ पृथ्वीलाई कम्पित गर्दै पूर्व दिशातर्फ अझ अगाडि बढ्दै के गरे त भन्दाखेरि अनेक प्रकारका अश्वमेध आदि नाम गरेका देशका राजा रोचमान आदिलाई चाहिँ सेवकसहित बलपूर्वक जितेर तत्पश्चात कुन्तीनन्दन कुन्ती कुमार भीमसेन पूर्व देशमाथि अब अलिक कोमलतापूर्वक सकेसम्म भीमले दुई तीन ठाउँ युद्ध गर्दै गर्दा अन्य स्थानमा बडो कोमलताका साथ मित्रता सम्बन्ध स्थापना गरेर दौतरी सम्बन्ध स्थापना गरेर यस प्रकार चाहिँ युद्ध बिना सकेसम्म जित्दै गए। अनि त्यहाँबाट अलि दक्षिणतर्फ लागेर पुलिन्दहरूको नगर जो सुकुमार एवं त्यहाँका राजा सुमित्र आदिलाई अधीन गरेर तत्पश्चात भीमले धर्मराजको आज्ञाले महापराक्रमी शिशुपालको त राज्यमा पुगे। चेदिराज शिशुपालले पाण्डुकुमार भीमको अभिप्राय बुझेर नगर बाहिर आएर सारा स्वागत सत्कार गरेर अनि तत्पश्चात आलिङ्गन गरेर ती चेदीकुलका श्रेष्ठ पुरुषहरू परस्पर मिलेर अनेक कुल का चाहिँ सबै कुल सम्बन्धी वंश सम्बन्धी कुशल आदि प्रश्न सोधेर तत्पश्चात चेदिराजले आफ्नो राष्ट्र भीमसेनलाई सुम्पिँदै, हे अनग, यो तिम्रो भयो। यस प्रकार भने पछाडि भीमसेन के भन्नुहुन्छ त भन्दाखेरि भीमसेनले ती धर्मराज शिशुपाललाई सारा वृत्तान्त कस प्रकार धृतराष्ट्रले चाहिँ कस प्रकार धृतराष्ट्रले यसरी दरबारबाट निकालिदिइसके पछाडि इन्द्रप्रस्थ स्थापना गरियो र इन्द्रप्रस्थमा रहेर आफ्ना दाजु युधिष्ठिरले राज्य गर्दै हुनुहुन्छ अनि राजा युधिष्ठिरको चाहिँ राजसूय यज्ञ गर्ने इच्छा छ। त्यो इच्छा अनुसार कर असुल्न म हिँडेको छु भने पछाडि शिशुपालले भीमसेनको कुरालाई चाहिँ शिरोपर गरेर कर आदि दिनका लागि स्वीकार गर्यो। तत्पश्चात शिशुपालबाट सम्मानित भएर भीमसेन आफ्नो सेना एवं सवारीहरूका साथ 13 दिनसम्म शिशुपालकै राज्यमा रहनुभयो। तत्पश्चात त्यहाँबाट विदा भएर भीमसेनले कुमार देशका राजा श्रेणीमान तथा कोशलराज बृहदबललाई परास्त गरेर तत्पश्चात अयोध्याका धर्मज्ञ नरेश महाबली दीर्घ यज्ञलाई चाहिँ भीमसेनले बडो कोमलतापूर्वक बर्तावले वशमा गरे भनेको दौतरी सम्बन्ध मित्र सम्बन्ध स्थापना गरेर तत्पश्चात गोपाल कक्ष एवं उत्तर कोशल देशलाई जितेर मल्ल राष्ट्रका अधिपति पार्थिव आदिलाई आफ्नो अधीन गरे। तत्पश्चात हिमालयको समीप गएर बलवान भीमसेनले जलद्भव सारा देशहरूमाथि अधिकार जमाएर तत्पश्चात भरतवंश विभूषण भीमसेनले के गरे त भन्दाखेरि अनेक प्रकारका देशहरू भल्लाट सीमावर्ती देश तत्पश्चात शक्तिमान पर्वत आदिमाथि विजय प्राप्त गर्दै युद्धमा कहिल्यै ढाड देखाएर नभाग्ने काशीराज सुबाहुलाई बलपूर्वक युद्धमा हराएर तत्पश्चात सुपार्श्वको निकट राजेश्वर क्रथ जो बलमा भीमसेन समान थिए ती भीमसेन समान क्रथलाई पनि युद्धमा यस प्रकार जिते। तत्पश्चात मत्स्य, मलद, अनघ, अभय आदि नाम गरेका देशहरू जित्दै पाशुपत क्षेत्र पशुभूमिसम्म भीमसेन आइपुगे। तत्पश्चात पशुपतिनाथका सन्निकट रहेको पाशुपत क्षेत्रलाई चाहिँ चारैतर्फबाट यस प्रकार कसैलाई कोमलतापूर्वक दौतरी आदि सम्बन्ध राखेर अनि कसैलाई युद्ध आदिमा जितेर तत्पश्चात सबैसँग कर उठाएर त्यहाँबाट फेरि भीमसेन चाहिँ दक्षिणतर्फ यात्रा गर्दै मददार पर्वत एवं सोमधे निवासी आदिलाई परास्त गर्दै तत्पश्चात उत्तरतर्फ यात्रा गर्दै बलपूर्वक चाहिँ वत्सभूमि आदिमा यात्रा आफ्नो अधिकार जमाएर यात्रा अगाडि क्रमशः बढाउँदै भर्गहरका स्वामी, निषादहरूका अधिपति मणिमान तथा अनेक भूपाल आदिलाई आफ्नो अधिकारमा गरेर दक्षिण मल्ल देश तथा भोगवान पर्वत आदिलाई पनि भीमसेनले आफ्नो अधीनस्थ गरेर कर उठाएर तत्पश्चात शर्मक एवं वर्मक आदिलाई सम्झाइ बुझाइ गरेर आफ्नो अधीनस्थ गरे। विदेह देशका राजा जनकसँग भेटघाट गरेर भीमसेनले कुनै प्रकारको उग्र प्रयास बिना नै परास्त गरेर तत्पश्चात शक एवं बर्बरहरूलाई छलपूर्वक विजय प्राप्त गरे। अनि तत्पश्चात विदेह देशमै रहेर भीमले इन्द्र पर्वत निकटवर्ती 7 किराँत राज्यहरूलाई चाहिँ आफ्नो अधीनस्थ गरे। ती इन्द्र पर्वतका निकटवर्ती 7 किराँत राज्यहरूलाई जितिसके पछाडि सुह्य र प्रसुह्य आदि देशहरूलाई आफ्नो अधीनस्थ गरेर तत्पश्चात मगध देशतर्फ यात्रा सुरु भयो। अनि बाटोमा दण्डधार तथा अन्य राजाहरूलाई जितेर ती सारा सबैलाई चाहिँ आफ्नो अधीनस्थ गरेर गिरिव्रज नगर आएर त्यहाँ जरासन्ध कुमार सहदेवलाई सान्त्वना दिएर कर दिने शर्तमा यता जितेका राज्यहरूमाथि सहदेवलाई नै प्रतिष्ठित गरेर तत्पश्चात भीमले कर्णमाथि चाहिँ आक्रमण गरे। अनि पाण्डव श्रेष्ठ भीमले पृथ्वीलाई कम्पित गराउँदै चतुरङ्गणी सेनाका साथ शत्रुघाती कर्णका साथ युद्ध सुरु भयो। त्यो युद्धमा कर्णलाई परास्त गरेर आफ्नो वशमा गरेर कर लिएर बलवान भीमले पर्वतीय राज्यहरूमा अब आक्रमण गर्न लागे।
तत्पश्चात भीमसेनले मेदागिरीको अत्यन्त बलिष्ठ राजालाई आफ्नो बाहुबलको सहायताले चाहिँ त्यसलाई वध गरेर तत्पश्चात भीमसेनले पौण्ड्रक देशका अधिपति महाबली वीर राजा वसुदेवजीका समीपमा गएर त्यहाँ चाहिँ उहाँसँग जो दुस्सह पराक्रमले युक्त भएका जो वासुदेव, यहाँ वासुदेव भनेका वासुदेवको राज्य भनेको भगवान कृष्णका पिता वासुदेव भनेको होइन, पौण्ड्रक भन्न खोजेको, जसको राज्य त्यतिखेर कहाँ थियो त भन्दाखेरि एक कौशिकीको समीपमा थियो र कौशिकी कक्ष निलयम राजानाम च महौजसम्म के भयो त भन्दाखेरि त्यहाँ कौशिकी नदीको पुछारमा भएको त्यो पौण्ड्रकको राज्यमाथि आक्रमण गरेर पौण्ड्रकलाई युद्धमा हराएर बङ्गदेशको राजामाथि तत्पश्चात आक्रमण भयो। अनि तत्पश्चात भरतश्रेष्ठ भीमसेनले समुद्रसेन, भूपाल, चन्द्रसेन अनि ताम्रलिप्त, कर्बटाधिपति अनि तत्पश्चात सुय नरेश आदिलाई जितेर समुद्रको तट निवास गर्ने समस्त म्लेच्छहरूलाई पनि आफ्नो अधीन गरेर यस प्रकार पवनपुत्र बलवान भीमले अनेक देशमाथि अधिकार जमाउँदै सबैसँग धन लिएर लौहित्य आदि देशको चाहिँ यात्रा गरियो। तत्पश्चात समुद्रको टापुमा रहने बहुत म्लेच्छ राजाहरूलाई समुद्र लङ्घन गरेर समुद्र नागेर गएर भलिभाँति रत्न आदि असुर गरियो। तत्पश्चात त्यहाँबाट चाहिँ यसरी भलिभाँति रत्न आदि असुल गरिसकेर ती टापुहरूबाट ती समस्त राजाहरूबाट चन्दन, अगुर, वस्त्र, मणि, मोती, कम्मल, सुन, चाँदी, अनेक प्रकारका बहुमूल्य मुङ्गा आदि सारा उपहारका रूपमा चाहिँ भीमसेनले प्राप्त गरेर करोडौँको सङ्ख्यामा धन रत्नको वर्षा भयो, करको रूपमा धन रत्न प्राप्त भयो। तत्पश्चात भयानक पराक्रमी भीमसेनले इन्द्रप्रस्थमा फिर्ता आएर सारा धन धर्मराजलाई सुम्पिनुभयो। तत्पश्चात सहदेव के छ त भन्दा सहदेव धर्मराज युधिष्ठिरबाट सम्मानित भएर दक्षिण दिशामा विजय प्राप्त गर्नका लागि विशाल सेनाका साथ प्रस्थित भएका शक्तिशाली सहदेवले पनि दक्षिण दिशातर्फ सुरसेनवासीहरूलाई पूर्ण रूपमा जितेर फेरि मत्स्य राजा विराटलाई आफ्नो अधीन गर्दै अनि राजाहरूका अधिपति महाबली दन्तवक्त्रलाई परास्त गरेर तत्पश्चात कर दिने शर्तमा चाहिँ राज्यमा स्थापित प्रतिष्ठित गरेर तत्पश्चात राजा सुकुमार सुमित्र आदिलाई वशमा गर्दै अनि समस्त मत्स्य एवं मत्स्य वंशी एवं लुटेरा आदिहरूमाथि विजय प्राप्त गरेर तत्पश्चात निषाद देश एवं पर्वत प्रवर गोशृङ्ग जित्दै बुद्धिमान सहदेवले राजा श्रेणीवानलाई वेगपूर्वक परास्त गर्दै यात्रा अगाडि बढाए। नरराष्ट्र जितेर राजा कुन्तीभोजमाथि आक्रमण गरे, तर कुन्तीभोजले प्रसन्नताका साथ सहदेवको शासनलाई बडो सहृदय स्वीकार गरेर सहदेवलाई चाहिँ स्वागत सत्कार भयो। तत्पश्चात चर्मण्वतीको तटमा सहदेव जो जम्बकका साथ, जम्बकका पुत्रका साथ भेटघाट भयो, जसलाई पूर्ववैरी वासुदेवजीले जीवित छोडिदिनु भएको, त्यो जम्बक पुत्रले सहदेवका साथ घोर सङ्ग्राम गर्यो। तत्पश्चात सहदेवले युद्धमा जितेर अझ दक्षिणतर्फ यात्रा गर्न लाग्नुभयो। माद्री कुमारले शेख एवं अपर शेख यी विविध देशहरूमाथि विजय प्राप्त गरेर तत्पश्चात नाना प्रकारका रत्नहरू चाहिँ उपहारका रूपमा, करका रूपमा प्राप्त गर्दै तत्पश्चात सेना त्यो शेखाधिपति आदिलाई चाहिँ साथ लिएर नर्मदातर्फ यात्रा सुरु भयो। अश्विनी कुमारका प्रतापी पुत्र सहदेवले त्यहाँ युद्धमा विशाल सेनाहरूबाट घेरिएको अवन्तिका राजकुमार बिन्द एवं अनुबिन्दलाई परास्त गरेर तत्पश्चात अनेक प्रकारका उपहार आदि लिएर भोजकट नगरमा गएर अनि त्यहाँ 2 दिनसम्म युद्ध गरेर माद्री नन्दनले त्यो सङ्ग्राममा दुर्धर्ष वीर भीष्मकलाई परास्त गरेर कोशलाधिपति वीणा नदीका तटवर्ती प्रदेशका स्वामीहरू अनि कान्तारक तथा पूर्व कोशलका राजाहरू सबैलाई युद्धमा हराएर तत्पश्चात नाटके एवं हेरम्बका आदिलाई पनि युद्धमा जिते। तत्पश्चात सहदेवले मारुद तथा रम्य ग्राम बलपूर्वक आफ्नो अधीनमा गरेर नाचिन, अर्बुक तथा समस्त बनेचर आदि राजाहरूलाई जितेर तत्पश्चात राजा बाताधीवकोलाई चाहिँ वशमा गरेर पुलिन्दहरूका साथ युद्ध गर्दै अनि सहदेव दक्षिणतर्फ चाहिँ सबैलाई जित्दै पाण्ड्य नरेशका साथ एक दिन युद्ध गरेर तत्पश्चात सबैलाई जितेर दक्षिणतर्फ लोकविख्यात किष्किन्धा नाम गरेको जो नगरीसम्म पुगे। अनि किष्किन्धाबाट के भयो त, किष्किन्धा नाम गरेको गुफामा प्रवेश गरेर बानर राज मैन्द एवं द्विविद साथ 7 दिनसम्म युद्ध भयो। तर ती दुवैको केही दुवैतर्फ चाहिँ कोही युद्धमा कसैले जित्दा नि जितेनन्, हार्दा नि हारेनन्। एकभन्दा एक 7 दिनसम्म लड्दाखेरि पनि हार जित केही नभइसके पछाडि दुवै ती बानरहरू अत्यन्त प्रसन्न भएर त्यो मैन्द र द्विविद बडो प्रसन्न भएर भन्छन्, हे पाण्डप्रवर, तिमीले सबै प्रकारका रत्न आदि उपहार लिएर जाऊ, परम बुद्धिमान धर्मराजको कार्यमा कुनै प्रकारको विघ्न नपुगोस्, किनभने हामी दुईसँग तिमी एक्लै यसरी युद्ध गरेका छौ। हे सहदेव, हामी प्रसन्न भयौ, 7 दिन भयो खान पिउन छोडेर लडेका छौ, तिमी जस्ता वीर देख्न पाउनु पनि सौभाग्य हो। यसकारण तिमीलाई के के आवश्यक छ सबै थोक लिएर जाऊ। यस प्रकार वानर राजबाट कर आदि चाहिँ उठाएर तत्पश्चात माहिष्मतीपुरी गएर राजा नीलका साथ घोर युद्ध भयो। इक्ष्वाकु वंशीय दुर्जयको छोरो नीलका साथ बडो विशाल युद्ध भयो। अनि सुरवीरहरूलाई नाश गर्ने सुरवीरहरूको चाहिँ नाशक पाण्डुपुत्र सहदेव बडो प्रतापी राजा नील, जो महान राजा नीलसँग जो महान घोर युद्ध भयो, त्यो वास्तवमा युद्धदेखि डराउने मान्छेहरूलाई अथवा भनौँ युद्धको जोस नभएका व्यक्तिहरूका लागि बडो भयभीत गराउने खालको त्यो युद्ध थियो। सेनाहरू सारा विनाश गर्ने, प्राण नै सङ्कटमा पुर्याउने भगवान अग्निदेव के छ त भन्दा राजा नीलको सहायता गर्ने। त्यसकारण जब राजा नीललाई युद्धमा लड्दै लड्दै यसरी त्यो नगरको सन्निकट पुगे सहदेव, तब नगरको सन्निकट पुगे पछाडि सहदेवको सेनामा रथ, घोडा, हात्ती, मनुष्य, कवच सबै आगोले जल्न लाग्यो, दन दन आगो बल्न लाग्यो सबैतिर। अनि यसबाट कुरुनन्दन सहदेवको मनमा बडो हडबडाहट भयो, अब के गर्ने के गर्ने हडबडाउन लागे। अनि सहदेवको मनमा सहदेव यो अग्निलाई प्रतिकार गर्न सामर्थ्य नभएका कारण असमर्थ भएर तत्पश्चात यज्ञका लागि अब चेष्टा गर्न बसेको, फेरि अग्निदेवले युद्धमा विरोध कसरी गर्न सक्नुभयो यस्तो सोचेर के भयो त भन्दाखेरि बडो विस्मयमा पर्नुभयो, आश्चर्यचकित भयो पर्नुभयो, के गर्ने कसो नगर्ने, अब कुनै उपाय नै लागेन। यो कथा अनुशासन पर्वमा आउँछ कि अग्निदेवले माहिष्मती नगरीमा निवास गर्ने भगवान जो अग्निदेव, त्यहाँ चाहिँ नीलको नाम अर्को दुर्योधन पनि हो। यो चाहिँ यता कुरुवंशी दुर्योधन नभएर इक्ष्वाकु वंशीय दुर्जयको छोरो जो छ दुर्योधन, उसकी पुत्री, उसकी छोरी जो अनुपम सुन्दरी सदा आफ्नो पिताको अग्निहोत्र आदिमा अग्नि प्रज्वलित गर्नका लागि उपस्थित हुने सुदर्शना नाम गरेकी, अनि त्यो सुदर्शनका पुत्र, सुदर्शनाकी पुत्र सुदर्शन, जो चाहिँ हामीले अनुशासन पर्वमा कथा पनि आउँछ, जहाँ चाहिँ ती सुदर्शनले चाहिँ गृहस्थ धर्म पालन गर्दा गृहस्थ धर्ममा अभ्यागत अतिथिहरूको चाहिँ पाहुनाहरूको चाहिँ सेवा गरेरै मात्र कस प्रकार मृत्युलाई जितेका थिए भन्ने प्रसङ्ग पनि आउँछ। के थियो त भन्दा भगवान अग्निदेव चाहिँ सुदर्शनासँग बडो आसक्त भएका कारण, सुदर्शनालाई पत्नी रूपमा प्राप्त गर्न चाहेका कारण अनि यहाँ चाहिँ त्यो नीलको जो राज्य छ त्यो राज्यमा स्वयं अग्निदेव चाहिँ ज्वाइँका रूपमा रहनुहुन्थ्यो। के शर्तमा चाहिँ त्यो छोरी प्रदान गरिएको थियो त अग्निदेवतालाई भन्दाखेरि कि हजुरले यो राज्यको माहिष्मती राज्यको रक्षा गर्नुपर्नेछ भनेर चाहिँ छोरी प्रदान गरेका कारण त्यो अभिष्ट सिद्धिमा सर्वोत्तम सहायक भए राजाले जब वर मागे, वर माग्ने अनुरोध गरे पछाडि अब राजाले आफ्नो सेनाप्रति अभयदान मागेका थिए। त्यसकारण जो कोही नरेश अज्ञानवश जानेर बुझेर त्यो माहिष्मती पुरीलाई बलपूर्वक जित्न चाहन्थ्यो, अग्निदेवले जलाउने गर्नुहुन्थ्यो। यसकारण त्यो माहिष्मती पुरीमा अर्को के थियो त भन्दाखेरि स्त्रीहरूले इच्छा अनुसार आफ्नो इच्छा अनुसार स्त्रीहरूलाई ग्रहण गर्न पाइन्न थियो। त्यहाँ सारा स्वतन्त्रतापूर्वक त्यहाँका हरेक स्त्रीले चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ वरको वरण गर्ने गर्थे। अब अग्निदेवका कारण त्यहाँ कोही प्रवेश गर्न पनि नसक्ने युद्ध गर्नका लागि। यसकारण अब सहदेव अग्निबाट चाहिँ बडो व्याप्त भएर आफ्नो सेना भयबाट पीडित भएको देखेर पर्वतभाँति अविचल भावले त्यहीँ खडा भएर भयबाट कम्पित नभइकन आचमन गरेर पवित्र अग्निसँग प्रार्थना गर्नुहुन्छ, हाम्रो यो आयोजन हे अग्निदेवता हजुरकै लागि हो, हजुरलाई नमस्कार छ। हे पावक, हजुर देवताहरूका मुख एवं यज्ञ स्वरूप हुनुहुन्छ, यसकारण सबैलाई पवित्र गर्ने हे पावक, हे हव्य हवनीय पदार्थलाई वहन गर्ने हे हव्य वाहन, वेद हजुरकै लागि अथवा वेदका लागि नै जुन वेद हजुरकै लागि प्रकट भएका कारण हजुरलाई जातवेदा भनेर पनि भनिन्छ। हे देव, हे चित्रभानु, हे सुरेश, हे अनल, हजुर सदा स्वर्गद्वारको स्पर्श गर्ने, हजुर आहुतिमा प्राप्त भएका पदार्थहरू भक्षण गर्ने हे हुतासन, हजुर किन यसरी हाम्रो कार्यमा वास्तवमा विघ्न पुर्याउँदै हुनुहुन्छ? यस प्रकार जसको ऋषि ब्राह्मण देवता असुर पनि सदा यज्ञ गर्दा हजुरलाई आहुति दिने गर्छन्, सत्यको प्रभावले आज हजुर मलाई पवित्र गर्नुहोस्। हे भगवान, मैले पवित्र भएर प्रेम भावले हजुरलाई यस प्रकार स्तवन गरेको छु। हे अग्निदेव, हजुर मलाई तुष्टि पुष्टि श्रवण शक्ति एवं शास्त्र ज्ञान प्रीति प्रदान गर्नुहोस्। यस प्रकार अग्निदेवलाई चाहिँ उहाँले यस प्रकार जब प्रार्थना गर्नुभयो, सहदेव अन्तमा भन्नुहुन्छ, यज्ञम यज्ञ विघ्नम इमं कर्तुम नार्हस्त्वं हव्यवाहन। हे हव्यवाहन, हजुरलाई यज्ञमा हामीले जो यज्ञ कर्म गर्न खोजेका छौँ, यस्तो यज्ञ कर्ममा हजुरले विघ्न पुर्याउनुहुन्न। यस प्रकार बार बार प्रार्थना गर्नुहुन्छ। हे देव, यस प्रकार माद्रीकुमार सहदेवले धरतीमा कुश बिछ्याएर आफ्नो भयभीत एवं उद्विग्न सेनाको अग्रभागमा बसेर विधिपूर्वक अग्निको सम्मुख धरना दिएर बस्नुभयो। तब अग्निदेवता जसरी महासागरले आफ्नो तट उल्लङ्घन गर्दैन, त्यसै प्रकार अग्निदेव सहदेवलाई नागेर त्यो सहदेवको सेनालाई जलाउन जानु भएन, जलाउन छोडिदिनु भयो। कुरुकुल आनन्दित गर्ने नरदेव सहदेवका समीपमा आएर बिस्तार बिस्तार नरदेवको समीपमा आएर सान्त्वना दिँदै भन्नुहुन्छ, हे कौरव्य उठ, मैले तिम्रो परीक्षा लिएको हुँ। धर्मपुत्र युधिष्ठिरको सम्पूर्ण अभिप्राय मैले पनि जानेको छु।